मिलन कुमार लामा। आज हामी नेपाल क्यान्सर हस्पिटल हरिसिद्धी ललितपुरमा आइपुगेका छौँ। हामीले धेरै दिनदेखि सुनिरहेका थियौँ नजिन बिकको बारेमा र त्यसको बारेमा वास्तविकता के हो हामी यो जान्नको लागि नेपाल क्यान्सर हस्पिटलमा आइपुगेका छौँ। बाबु, तपाईँको नाम के हो?
नजिन।
नजिन बिक हो। अनि कति क्लासमा पढ्नुहुन्छ?
3 क्लासमा।
3 क्लासमा। अनि अहिले पनि स्कुल जान मन लाग्छ? मन लाग्छ? तपाईँले देख्न सक्नुहुनेछ उहाँको दाहिने आँखा चाहिँ अपरेसन गरेर क्यान्सर भएको छ र यसलाई अपरेसन गरेर निको गर्नुपर्ने छ र उहाँको यो उपचारको लागि करिब 15 लाखदेखि 20 लाख रुपियाँ खर्च हुने अस्पतालले जानकारी दिएको छ र तपाईँलाई यो देख्न सक्नुहुनेछ उहाँको यो नेपाल क्यान्सर हस्पिटलमा को केही डकुमेन्टहरू, यो डकुमेन्टहरू तपाईँले देख्न सक्नुहुनेछ र जुन डकुमेन्टहरूले पनि के देखिन्छ भने बाबुको आँखा एकदमै सिरियस अवस्थामै छ भन्ने देखिन्छ र योभन्दा अगाडि तिलगङ्गा इन्स्टिच्युट अफ मा चाहिँ उहाँको चाहिँ अपरेसन भएको देखिन्छ र त्यहाँ अपरेसन भइसकेपछि जुन खालको समस्या, जुन अहिले यो समस्या देखिरहनु भएको छ तपाईँहरूले, यो समस्या देखा परेको छ र यो तिलगङ्गा हस्पिटलको पनि एउटा लापरवाही जस्तो पनि लाग्छ, किनभने यो तिलगङ्गा हस्पिटलले पनि यसको विषयमा चाहिँ केही बोलिदिनु पर्ने र जिम्मेवारी लिनुपर्ने देखिन्छ र सरकारी हस्पिटल भएको हुनाले तिलगङ्गाले पनि यसको विषयमा चाहिँ केही बोल्नुपर्ने आवश्यकता देखिन्छ। र तिलगङ्गामा उपचार राम्रोसँग हुन नसकेपछि उहाँलाई नेसनल रेफरेन्स ल्याबोरेटरीमा ट्रान्सफर गरेको देखिन्छ र बालकान्तिमा पनि उहाँलाई ट्रान्सफर गरेको देखिन्छ र त्यसपछि बल्ल नेपाल क्यान्सर हस्पिटलमा पठाएको देखिन्छ, जसले गर्दाखेरि उहाँको आँखामा अहिले डाक्टरहरूको अनुसार उहाँको आँखा बचाउन नसक्ने देखिन्छ। नर्स, तपाईँलाई हामी केही कुरा सोध्न सक्छौँ? उहाँको आँखाको विषयमा के छ, तपाईँलाई के जानकारी थाहा छ तपाईँलाई?
त्यो त डक्टरलाई नै सोध्नुपर्छ, त्यो राम्रोसँग हामीले त्यसरी भन्न पनि मिल्दैन नि, डक्टरलाई नै सोध्नु।
हो? धन्यवाद। उहाँ हुनुहुन्थ्यो परिचारिका नर्स। र तपाईँ के भन्नुहुन्छ आफ्नो छोराको विषयमा? तपाईँको नाम भन्नुहोस् त।
उडीमाया उडीमाया।
बुद्धिमाया, उदिमाया, उदिमाया बि.क हो।
उडीमाया बि.क। हजुर।
र यहाँ आएको कति भयो तपाईँ यहाँ आउनुभएको?
यहाँ आएको त अब आधी महिनै भइसक्यो।
आधी महिना भयो। योभन्दा पहिला चाहिँ तिलगङ्गामा अपरेसन भएको थियो हो?
हजुर, घर छोडेको त अहिले त एक महिना।
र अनि आर्थिक चाहिँ पैसा चाहिँ कसरी तपाईँले उ गरिरहेको छ? घर आएपछि अवस्था कस्तो छ?
घरसी अवस्था त अब अहिले छैन, त्यति छैन, छैनै अहिले त उपचारको उसै छैन।
ए, भनेपछि उपचारको लागि तपाईँले अपिल गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? सहयोग माग्नुहुन्छ कि अहिलेसम्म सहयोग मागिरहनु भएको छ कि छैन, के छ?
अब कोही सहयोग मागेको छ, कोही यताउतिहरू अब सहयोग अब त्यतिकै घरको उस त छँदै छैन बाबुलाई राम्रोसँग।
आदरणीय दर्शकवृन्द, हामीले के स्पष्ट देखिन्छ भने उहाँ एकदमै विकट गाउँको र आमा त्यति साह्रो बोल्न नसक्ने अवस्था देखिन्छ र के बोल्दाखेरि चाहिँ आफ्नो बच्चाको उपचारको लागि आर्थिक सहयोग प्राप्त हुन्छ भन्ने ज्ञान पनि उहाँलाई नभएको देखिन्छ। एकदम गाउँको सोझो देखिन्छ र यो बच्चाको एकदमै यो क्रिटिकल अवस्था तपाईँले देख्न सक्नुहुनेछ। र यो अभियानकै क्रममा मसँग अहिले बबिता योन्जन हुनुहुन्छ र म उहाँको बारेमा यो उहाँको उपचारको अभियानको क्रममा बबिता योन्जन अहिले लागिरहनु भएको छ। तपाईँ अहिले यता आउनुहोस् न, तपाईँ अहिले लागिरहनु भएको छ, कसरी उपचारको लागि कसरी खर्च जोडाउने योजनामा हुनुहुन्छ तपाईँ?
यहीँ ठिक हुन्छ होला। अहिले चाहिँ भाइको लागि चाहिँ अहिले हामी तत्काल त अब धेर थोर खर्च जुटाइरहेछौँ होइन। हाम्रो एकजना दाइ हुनुहुन्छ प्रमोद अग्रवाल, उहाँ प्रमोद अग्रवाल दाइले पनि आफ्नो पर्सनालिटी खर्च र उहाँले बाहिर साथीहरूदेखि लिएर सबै खर्चहरू चाहिँ जुटाइराख्नु भएको छ। सो मैले पनि भाइको लागि चाहिँ अभियान सुरु गरिसकेको छु। म पनि हिजो आइपुगेँ हो पोखराबाट। हाम्रो नाजिन भाइ यहीँ हुनुहुन्छ। म चाहिँ उहाँको लागि चाहिँ पोखरा गएको थिएँ, किनभने उहाँ चाहिँ एउटा म्याग्दीको हुनुहुन्छ। उहाँ पोखरा, कास्की र म्याग्दी चाहिँ एउटा छिमेकी जिल्ला भएको हुनाले चाहिँ मैले पोखरामा चाहिँ हाम्रो म्याग्दी समाजहरू भएको हुनाले चाहिँ मैले पोखरामा चाहिँ एउटा सांस्कृतिक प्रोग्राम समीर के अरे नाजिन बिक्कालाई चाहिँ आर्थिक सहयोग लागि पनि एउटा सांस्कृतिक प्रोग्राम गर्ने अभियान चलाएको छु।
यो अहिले तपाईँले पोखरामा मात्रै गर्ने कि सबैले अपिल गर्दै हुनुहुन्छ कि के?
होइन, मैले अहिले सबैलाई अपिल पनि गर्दैछु होइन, सबैलाई अपिल गर्दैछु। मैले चाहिँ अहिले चाहिँ तत्काल के गरिरहेको छ भने के अरे जुन हाम्रो म्याग्दी समाज त जस्तो मैले अहिले म्याग्दीको सानो भाइलाई चाहिँ मैले अभियान चलाइरहेको छु। मैले सिन्धुपाल्चोकमा गएर चलाएर त सम्भावना त हुँदैन होइन। सो मैले चाहिँ हाम्रो जहाँ म्याग्दीको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको गाउँमा नै ठाउँमा नै म एउटा सानो अभियान चलाउँ भनेर चाहिँ मैले पोखरामा चाहिँ एउटा अभियान चलाउनको लागि चाहिँ सुरु गरेको छु अहिले।
भनेपछि उहाँको उपचारको लागि त्यहाँबाट चाहिँ उपचारको लागि आर्थिक सङ्कलनको लागि प्रोग्रामको लागि अभियान चलाउँदै हुनुहुन्छ र देश विदेशमा रहेकाहरूले पनि तपाईँ चाहिँ सहयोगको लागि अपिल गर्नु।
प्रोग्राम अभियान चलाउने प्रोग्राम देश विदेशमा। हजुर, हुन त सबैले सहयोग गरिराख्नु भएको छ। अहिले हाम्रो अमेरिकामा पनि दाइहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। म्याग्दीकोले मात्रै गर्नुपर्छ भन्ने छैन, सहयोग हो, सबैले गर्दा हुन्छ होइन। सो मैले चाहिँ अलिकति त्यता पोखरामा फोकस दिएको कारण चाहिँ उहाँहरूको समाज त्यता अलिकति उ भएको हुनाले चाहिँ मलाई यता चाहिँ म्याग्दी सम्बन्धी अरू अरूमा पनि मैले चाहिँ अभियान चाहिँ चलाउनु चाहिँ चलाएको छु।
ए धन्यवाद।
हजुर, हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बबिता योन्जन, जुन अहिलेको अभियानकर्ता र नजिन बि.क। बोल्न सक्नुहुन्छ तपाईँ? कस्तो छ अहिले?
दुखिरहेछ?
दुखिरहेछ? दुखिरहेछ? कस्तो छ अहिले? हजुर ठिकै छ। अनि चाँडोभन्दा चाँडो उपचार गरेर घर जान मन छ हो? हो हो। आदरणीय दर्शकवृन्द, तपाईँलाई देख्न सक्नुहुन्छ र हामी पनि के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि यो भिडियो हेरेर तपाईँले धेरैभन्दा धेरै सहयोगी मनहरूमा पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको पारिवारिक अवस्था र घरायसी अवस्था एकदमै आर्थिक अवस्थामा एकदम कमजोर अवस्था देखेको छ र अहिले नेपाल क्यान्सर हस्पिटलमा उपचार भइरहेको छ र यो उहाँको उपचारको लागि अझ पनि 10 हप्ता समय दिएको छ र 10 हप्ता पछाडि मात्रै बल्ल उहाँको यो घाउ सुकिसकेपछि मात्रै उहाँको चाहिँ अपरेसन गर्न मिल्ने छ। र डाक्टरको भनाइअनुसार उहाँको यो दाहिने आँखा बचाउन नसके तापनि मान्छे चाहिँ बचाउन सकिन्छ भनेको छ र तर पनि आर्थिक अवस्था कमजोर भएको हुनाले चाँडोभन्दा चाँडो उपचार गर्नुपर्ने देखिएको छ र त्यसको लागि पनि आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँले उपचार गर्न अपरेसन गर्न सकिरहेको छैन। त्यस कारणले उपचारको लागि अहिले बबिता योन्जन पनि अभियानमा जुटिरहनु भएको छ र उहाँकै थ्रुबाट, उहाँकै माध्यमबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र यो भिडियो हेरेर तपाईँले धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनको निम्ति पनि हामी सारा खबर यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।